यस गुरुदर्शन युट्युब च्यानल हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। गुरुदर्शन युट्युब च्यानल मार्फत तपाईलाई आज हामी नागपञ्चमी विशेष भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो पूर्ण हेरिदिनुहोला। नागपञ्चमी हिन्दू धर्मको एक पवित्र पर्व हो। महाभारत अनुसार राजा जन्मेजयले आफ्ना पिता परीक्षितको सर्पको टोकाइबाट मृत्यु भएपछि बदला लिन सर्पयज्ञ सुरु गरेका थिए। त्यस यज्ञमा सबै सर्पहरूलाई बलि दिइँदै थियो, तर ऋषि आस्तिकले यज्ञ रोक्न आग्रह गरे र त्यस दिन सर्पजातिको जीवन जोगियो। यही दिनलाई नागपञ्चमीको रूपमा मनाइन्छ। नागपञ्चमी 2082 को हार्दिक मंगलमय शुभकामना। नाग देवताहरूको कृपा र आशीर्वादले तपाईको परिवारमा सदा स्वास्थ्य, समृद्धि, सुख, शान्ति र सौहार्द छाओस्। नागपञ्चमीको वैज्ञानिक पक्ष। सर्पले वातावरणमा फैलिएको विषाक्त तत्त्वहरू शोषण गर्दछ। यसले पर्यावरण सन्तुलन कायम राख्न मद्दत गर्छ। त्यसैले नागको पूजा केवल धार्मिक मात्र होइन, प्राकृतिक संरक्षणको दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ र यो श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। नागपञ्चमीको पूजन परम्परागत श्रद्धा, प्राकृतिक संरक्षण र सांस्कृतिक आस्थाको सम्मिश्रण हो। पूजा आरम्भ गर्नु अघि भक्तजनले बिहानै स्नान गरी शुद्ध वस्त्र धारण गर्छन् र पूजा स्थान सफा गरी उत्तर दिशामा तयार गर्छन्। गाईको गोबर, गहुँको पिठो र कागजमा नागचित्र बनाइन्छ, जसमा सूर्य, चन्द्र, चक्र र अन्य शुभ प्रतीकहरू पनि समावेश गरिन्छ। पूजा सामग्रीमा दुध, दही, घिउ, दुबो, कुश, फूल, सिन्दुर, लड्डु आदि प्रयोग गरिन्छ। नागमूर्तिलाई स्नान गराई धूप, दीप, चन्दन, अक्षता आदि चढाइन्छ। आरतीपछि नाग स्तोत्र जप गरिन्छ। पूजा सम्पन्न भएपछि नागको चित्रलाई घरको ढोकामा टाँसिन्छ। यसले आपदाबाट रक्षा गर्छ भन्ने जनविश्वास रहेको छ। यस दिन व्रत बस्ने प्रचलन पनि छ र सूर्यास्तपछि खीर प्रसाद स्वरूप ग्रहण गरिन्छ, जबकि नुन र चिल्लो परिकार निषेधित मानिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा एक लाइक, शेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।